भ्रष्टाचारमा लिप्त हुने होइन, विकृति र विसङ्गतिको आहलमा डुब्ने पनि होइन। इमान्दारिताको बाटो, निष्ठाको बाटो, समर्पणको बाटो उनीहरूले अँगाल्नु पर्दछ। इमान्दारिता भयो भने, निष्ठा भयो भने, आदर्शको निम्ति समर्पित हुने भावना भयो भने तपाईलाई समाजले राम्रो मान्छे ठान्छ। समाजले राम्रो मान्छे ठानिसकेपछि जनताको तपाईँ प्यारो बन्न सक्नुहुन्छ। जनताको तपाईँ प्यारो भइसकेपछि जनताको विश्वास जित्न सक्नुहुन्छ। जनताको विश्वास जितेका मान्छे नै जनताको नेता पनि हुन सक्दछन्। त्यस हुनाले अहिले एनआरएसयू जुन हिसाबले अगाडि बढिरहेको छ, त्यो हेर्दाखेरि मलाई खुसी लागेको छ कि तपाईहरूले एउटा अठोट गर्नुभएको छ। अरू विद्यार्थी सङ्गठन पनि समाजमा क्रियाशील छन्, विभिन्न पार्टीसँग जोडिएका सङ्गठनहरू पनि छन्। अरू सबै सङ्गठनभन्दा यो सङ्गठनलाई तपाईँले उत्कृष्ट बनाउन सक्नुपर्छ, अरू सङ्गठनभन्दा बढी क्रियाशील बनाउन सक्नुपर्छ। समाजमा विभिन्न अनेक वर्गहरू छन्, विभिन्न वर्गहरू छन्। ती वर्गहरूमध्ये हामी शोषित जनताको पक्षमा उभिन्छौँ। हामी अन्याय अत्याचार थिचोमिचोमा परेका जनताको पक्षमा उभिन्छौँ र उनीहरूको दृष्टिकोण, उनीहरूको हितका लागि सर्वहारा वर्गीय दृष्टिकोण लिएर अगाडि बढेका हुन्छौँ। त्यसो हुनाले तपाईँ एनआरएसयूका साथीहरूले के बुझ्नु पर्यो भने हामी अरू जस्तै जस्तै होइनौँ, अरूभन्दा भिन्न हौँ। हामी क्रान्तिकारी हौँ, हामी परिवर्तनकामी हौँ, हामी जनताको हितको रक्षा गर्ने योद्धाहरू हौँ, हामी देशको रक्षा गर्ने, देशका सबको हितको निम्ति समर्पित हुने योद्धाहरू हौँ। त्यस्तो योद्धाको रूपमा हाम्रो भूमिका नेपाली समाजले स्वीकार गरेको छ। सबैभन्दा खुसी के लागेको छ भने तपाईहरूले आफ्नो विस्तारित बैठकको आयोजना गर्दै हुनुहुन्छ र विस्तारित बैठकमा देशका 77 जिल्लाबाट सबै सदस्यहरू यहाँ उपस्थित हुनुभएको होला भन्ने मैले ठानेको छु। विद्यार्थी साथीहरू, विद्यार्थी आन्दोलनको पुरानो इतिहास छ, तपाईहरूले सम्झना गर्नुहोला कि जब 6 सालमा कम्युनिस्ट पार्टी बन्यो त्यसले विभिन्न वर्गहरूको समुदायहरूको सङ्गठन बनाउने कुरामा ध्यान दिएको थियो। किसान सङ्घ उसले बनायो, महिला सङ्घ बनायो, विद्यार्थी फेडरेसन बनायो र यसरी बनाउँदै जाने क्रममा सबै वर्ग र तहका जनतालाई सङ्गठित गर्दै गयो। किन सङ्गठित गर्नु पर्यो, किन पार्टी चाहियो, यो प्रश्न हाम्रो सामुमा छ। पार्टी हामी किन बनाउँछौँ भने, कम्युनिस्ट पार्टी किन बनाउँछौँ भने समाजमा परिवर्तन गर्नका लागि। एक समयमा पार्टी बनाउनका लागि खास गरिकन प्रजा परिषद बनेको थियो राणा शासनलाई उन्मूलन गर्नका लागि। पछिल्लो कालमा नेपाली कङ्ग्रेस बन्यो, तर त्यसले पुरा भएन नेपालको राजनीतिक आवश्यकता। त्यसपछि कम्युनिस्ट पार्टीको गठन भयो र पुष्पलालको नेतृत्वमा त्यसले तीनटा नारा अगाडि सार्यो, तीनटा झन्डा अगाडि सार्यो। एउटा देशभक्तिको झन्डा, राष्ट्रियताको झन्डा, दोस्रो लोकतन्त्रको झन्डा र तेस्रो भनेको जनजीविकाको समानता र न्यायको झन्डा। यी तीनटै झन्डा अहिले पनि हामीले बोकेर अगाडि बढ्नुपर्नेछ। त्यसो हुनाले कम्युनिस्ट पार्टी जनताको निम्ति खोलिएको हुन्छ। कम्युनिस्ट पार्टी समाजमा परिवर्तन गर्नका लागि खोलिएको हुन्छ। कम्युनिस्ट पार्टी सिङ्गो मानव जातिलाई एकताबद्ध बनाउनका लागि, मानव जातिको मुक्तिको लागि कम्युनिस्ट पार्टीको आवश्यकता हुन्छ। र आज पनि हामी भनिरहेका छौँ, यो कम्युनिस्ट पार्टी भनेको गरिब सर्वहारा वर्गको हित र कल्याणको लागि खोलिएको हुन्छ। त्यसो हुनाले हामी समाजमा विभिन्न अनेक वर्गहरू छन्, विभिन्न वर्गहरू छन्, ती वर्गहरूमध्ये हामी शोषित जनताको पक्षमा उभिन्छौँ। हामी अन्याय अत्याचार थिचोमिचोमा परेका जनताको पक्षमा उभिन्छौँ र उनीहरूको दृष्टिकोण, उनीहरूको हितका लागि सर्वहारा वर्गीय दृष्टिकोण लिएर अगाडि बढेका हुन्छौँ। त्यसो हुनाले तपाईँ एनआरएसयूका साथीहरूले के बुझ्नु पर्यो भने हामी अरू जस्तै जस्तै होइनौँ, अरूभन्दा भिन्न हौँ। हामी क्रान्तिकारी हौँ, हामी परिवर्तनकामी हौँ, हामी जनताको हितको रक्षा गर्ने योद्धाहरू हौँ, हामी देशको रक्षा गर्ने, देशका को हितको निम्ति समर्पित हुने योद्धाहरू हौँ। त्यस्तो योद्धाको रूपमा हाम्रो भूमिका नेपाली समाजले स्वीकार गरेको छ। 2036 सालमा पञ्चायती व्यवस्थाको अन्त्य हुनुभन्दा पहिले फेरि जनवर्गीय सङ्गठनहरू नेपालको समाजमा र राजनीतिमा उदाउन थाले। 36 सालमा पाँचौँ सम्मेलन भयो। पाँचौँ सम्मेलन हामीसँग जोडिएका विद्यार्थीहरूले पाँचौँ सम्मेलन गरे। त्यही सम्मेलन अघि बढ्दै बढ्दै जाने क्रममा अनरासीले देशव्यापी सङ्गठनको सञ्जाल विस्तार गर्यो। विश्वविद्यालयका कलेजका चुनावहरूमा हाम्रो अनरासीको झन्डा फहरिन थाल्यो। हाम्रो सङ्गठन लोकप्रिय हुन थाल्यो। विद्यार्थीको हकहितको आवाज त्यसले बुलन्द गर्यो। देशको हितको पक्षमा उसले प्रष्ट रूपमा आफ्नो अडानहरू अगाडि सार्यो। त्यस हुनाले अनरासीलाई जनताले अहिले पनि, विद्यार्थीहरूले अहिले पनि आफ्नो सङ्गठनको रूपमा ठान्ने गरेका छन्। र अनरासीकैमा सङ्गठित भएका नेता कार्यकर्ताहरूले पछि गएर पार्टीको जिम्मेवारी पनि सम्हाल्ने गरेका छन्। यिनै अनरासीका तपाईँ केन्द्रीय अध्यक्षहरू हेर्नुहोस्, महासचिवहरू हेर्नुहोस्, केन्द्रीय पदाधिकारीहरू हेर्नुहोस्, तिनीहरू नै पार्टीको विभिन्न ओहदामा गएका छन्। राजनीतिको विभिन्न क्षेत्रमा उनीहरूले जिम्मेवारी सम्हालेका छन्। त्यस अर्थमा पनि अहिले तपाईँहरू जुन हिसाबले यो सङ्गठनमा क्रियाशील हुनुभएको छ, तपाईँहरू भोलिको एउटा उत्तराधिकारीको रूपमा आफूलाई तपाईँले ठान्नु पर्दछ र अगाडि बढ्नु पर्दछ। आज तपाईँले मेहनत राम्ररी गर्नुभयो भने, अध्ययन राम्ररी गर्नुभयो भने, मार्क्सवादको ज्ञान हासिल गर्नुभयो भने, कम्युनिस्ट आन्दोलनका किताबहरू पढ्न थाल्नुभयो भने, प्रशिक्षण लिन थाल्नुभयो भने, ज्ञानले आफूलाई ओतप्रोत बनाउन सक्नुभयो भने ज्ञानले तपाईँलाई बुद्धि दिन्छ। ज्ञानले तपाईँलाई बुद्धि दिन्छ। ज्ञान र बुद्धिले जनतामा चेतना जगाउनका लागि उपायहरू बताउने गर्दछ। जनतामा चेतना जगाउने काममा जुट्नुपर्छ, जनतालाई जागृत गर्नुपर्छ। त्यही जागृत भएका जनताको साथ लिएपछि कम्युनिस्ट पार्टी बलियो हुन्छ। कम्युनिस्ट पार्टी बलियो भइसकेपछि अनि उसको शक्तिलाई समाजले स्वीकार गर्छ, संसारले स्वीकार गर्छ। कम्युनिस्ट पार्टी कमजोर भयो भने कसैले वास्ता गर्दैन। त्यसो हुनाले कम्युनिस्ट पार्टीलाई बलियो बनाउनका लागि कम्युनिस्ट पार्टीको वरिपरि गोलबन्द भएका इमान्दार कार्यकर्ताहरू चाहिन्छ, इमान्दार योद्धाहरू चाहिन्छ, आम जनसमुदायहरू चाहिन्छ। त्यस हुनाले हामी कम्युनिस्ट पार्टीलाई के भन्छौँ भने जनआधारित कार्यकर्ता पार्टी भन्छौँ। जनतामा आधार भएका कार्यकर्ताहरूले थेगेको जिम्मेवारी बोकेको पार्टी भन्छौँ हामी। त त्यसको निम्ति हाम्रो कार्यकर्ताहरू अरूभन्दा बेग्लै हुनुपर्छ। स्वार्थी बन्ने होइन, व्यक्तिवादी बन्ने होइन, भ्रष्टाचारमा लिप्त हुने होइन, विकृति र विसङ्गतिको आहलमा डुब्ने पनि होइन। इमान्दारिताको बाटो, निष्ठाको बाटो, समर्पणको बाटो उनीहरूले अँगाल्नु पर्दछ। इमान्दारिता भयो भने, निष्ठा भयो भने, आदर्शको निम्ति समर्पित हुने भावना भयो भने तपाईँलाई समाजले राम्रो मान्छे ठान्छ। समाजले राम्रो मान्छे ठानिसकेपछि जनताको तपाईँ प्यारो बन्न सक्नुहुन्छ। जनताको तपाईँ प्यारो भइसकेपछि जनताको विश्वास जित्न सक्नुहुन्छ। जनताको विश्वास जितेका मान्छे नै जनताको नेता पनि हुन सक्दछन्। त्यस हुनाले अहिले अनरासी जुन हिसाबले अगाडि बढिरहेको छ, त्यो हेर्दाखेरि मलाई खुसी लागेको छ कि तपाईँहरूले एउटा अठोट गर्नुभएको छ। अरू विद्यार्थी सङ्गठन पनि समाजमा क्रियाशील छन्, विभिन्न पार्टीसँग जोडिएका सङ्गठनहरू पनि छन्। अरू सबै सङ्गठनभन्दा यो सङ्गठनलाई तपाईँले उत्कृष्ट बनाउन सक्नुपर्छ, अरू सङ्गठनभन्दा बढी क्रियाशील बनाउन सक्नुपर्छ, अरू सङ्गठनभन्दा बढी विद्यार्थीको पक्षमा आवाज बुलन्द गर्ने रूपमा आफूलाई स्थापित गर्नुपर्छ। तपाईँले आफ्नो कामबाट, आफ्नो गतिविधिबाट, आफ्नो व्यवहारबाट विद्यार्थी समुदायको विश्वास जित्नुपर्छ। देशमा भएका जति पनि विश्वविद्यालय छन् त्यो विश्वविद्यालयमा आफ्नो शाखा विस्तार गर्नुपर्छ। जति पनि कलेजहरू छन् ती कलेजहरूमा पनि आफ्नो शाखा विस्तार गर्नुपर्छ। त्यहाँ विद्यार्थीका गतिविधिहरू अनेक खालका गतिविधि हुन्छन्, शैक्षिक गतिविधि हुन्छन्, त्यसबाहेक अनेक रचनात्मक क्रियाकलापहरू हुन्छन्, अनि त्यसपछि विद्यार्थीका हक अधिकारका कुराहरू हुन्छन्, पढाइको गुणस्तरीयताको सुनिश्चितता गर्ने कुराहरू हुन्छ। अनि त्यति मात्रै होइन, विद्यार्थीहरूको अनुशासनका कुराहरू हुन्छन्। यी सबै कुरामा एनआरसीले विशेष भूमिका खेल्नुपर्छ। अरूभन्दा के के कुरामा श्रेष्ठ हुन सकिन्छ, के के कुरामा राम्रो हुन सकिन्छ, के के कुरामा अरू विद्यार्थी सङ्गठनभन्दा हामी उत्कृष्ट छौँ भनेर देखाउन सकिन्छ, ती सबै कुराको निम्ति तपाईँहरूले लाग्नुपर्छ। त्यसैले तपाईँले पढाइमा पनि मेहनत गर्नै पर्छ, पढाइमा पनि मेहनत गर्ने, राजनीतिमा पनि लाग्ने, पढाइमा पनि लाग्ने र राजनीतिमा पनि लाग्ने, दुईटै काम गर्न सकिन्छ। हामीले त्यही गर्दै आयौँ। विद्यार्थीको पनि सङ्गठन, विद्यार्थीको सङ्गठनमा पनि लाग्यौँ, पार्टीको सङ्गठनमा पनि लाग्यौँ, विद्यार्थीको बिचमा राजनीति गऱ्यौँ, जनताको माझमा पनि राजनीति गऱ्यौँ, विद्यार्थीको पनि नेता भयौँ, समाजको पनि नेता भयौँ। तपाईँहरूले पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ। त्यसरी तपाईँहरूले अगाडि बढ्नका लागि तपाईँहरूले आफ्नो बानी बेहोरा परिवर्तन गर्नु पर्यो भने त्यसलाई सुधार्नुपर्छ, परिवर्तन गर्नुपर्छ। असल विद्यार्थी, असल नागरिक, असल विद्यार्थी, असल नागरिकको रूपमा तपाईँले आफूलाई उभ्याउन सक्नुभयो भने अनि देशलाई परिवर्तन गर्न सकिन्छ। ती देशहरू मात्रै तपाईँले विकासमा अगाडि बढेको पाउनुहुन्छ जहाँका नागरिकहरू अत्यन्तै अनुशासित छन्, जहाँका नागरिकहरू अत्यन्तै मेहनती छन्, जहाँका नागरिकहरू आफ्नो देशलाई माया गर्दछन्, जहाँका नागरिकहरू अत्यन्तै ज्ञान बुद्धिले विवेकले परिपूर्ण हुन्छन्, जहाँका नागरिकहरू अत्यन्तै सबै क्षेत्रमा उत्कृष्ट हुन्छन्, त्यही देशले प्रगति गरेको तपाईँ पाउनुहुन्छ। नेपाल देशलाई पनि प्रगतिको बाटोमा लिएर जानु छ भने, नेपाल देशलाई पनि गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्नु छ भने हामीले असल नागरिक उत्पादन गर्नुपर्छ। त्यसको निम्ति शिक्षा प्रणाली ठिक हुनुपर्छ। यो शिक्षा प्रणाली ठिक गर्नका लागि हाम्रा शिक्षा प्रणालीमा के के त्रुटिहरू, कमजोरीहरू छन्, यो अहिलेको व्यवहारलाई निर्देशित गर्ने शिक्षा प्रणाली छ कि छैन, सिद्धा पढाइ पढाइको निम्ति हो कि पढाइ समाजको परिवर्तनको निम्ति हो, या उत्पादनमा वृद्धि गर्नका निम्ति हो, देशको विकास गर्नका निम्ति हो, ज्ञान र बुद्धिको सदुपयोग गर्नका निम्ति हो भन्ने कुरामा हामीले प्रष्ट भएर तदनुरूपको शिक्षा नीति अवलम्बन गर्नुपर्छ। सबै नागरिकहरूलाई हामीले सिपको तालिम दिनुपर्छ। यस अर्थमा हामी टेक्निकल र भोकेसनल एजुकेसनलाई पनि धेरै जोड दिन चाहन्छौँ, महत्त्व दिन चाहन्छौँ। त्यस हुनाले विद्यार्थी साथीहरू, अहिले एनआरसीको केन्द्रीय विस्तारित बैठक गरिरहेको बेलामा तपाईँहरूको सामुमा अहिले मूल जिम्मेवारी आएको छ निर्वाचन। निर्वाचन जुन मङ्सिर 4 गते हुन गइरहेको छ, त्यो निर्वाचनमा पार्टीलाई जिताउनका लागि यही कलम चिन्हको प्रचार गरेर गाउँ गाउँमा जनतालाई आफ्नो पक्षमा तान्नका लागि तपाईँहरू सम्पूर्ण रूपमा यहाँबाट देशभरिमा जानुपर्छ, पालिका पालिकामा पुग्नुपर्छ, वडा वडामा खट्नुपर्छ, जिल्ला जिल्लामा परिचालित हुनुपर्छ। र तपाईँहरूले आजदेखि लिएर चुनावको परिणाम नआएसम्म आफ्नो मूल ध्यान भनेको चुनावमा केन्द्रित हुनुपर्छ। हामी तपाईँबाट त्यही आशा गरिरहेका छौँ। अनि एकातर्फ अहिले सङ्गठनको विस्तार गर्ने, अर्कोतर्फ सङ्गठनलाई चुनावको निम्ति परिचालित गर्ने, अनि सँगसँगै विद्यार्थीको हकहितको आवाज पनि बुलन्द गर्दै जाने, यी तिनटै कामलाई तपाईँहरूले कसरी राम्ररी व्यवस्थित रूपमा अगाडि बढाउने हो, राम्रो योजना बनाएर अगाडि बढाउनुहुनेछ। आजको यो विस्तारित बैठकमा सम्भवतः तपाईँहरूका सामु केही एजेन्डाहरू होलान्, ती एजेन्डाहरूमा तपाईँहरूले छलफल पनि गर्नुहुनेछ, केही प्रस्तावहरू पनि पास गर्नुहुनेछ र त्यसपछि जिम्मेवारीको बाँडफाँड पनि गर्नुहुनेछ। अनि काम कसले राम्ररी गर्यो गरेन भोलि मूल्याङ्कनको आधार पनि तयार गर्नुहुनेछ। किन पद ओगट्ने मात्रै होइन, पदको जिम्मेवारी पुरा गर्न सक्नु पर्दछ। पदको जिम्मेवारी पुरा गर्न सकियो भने मात्रै ती व्यक्तिहरूको राम्रो मूल्याङ्कन हुन सक्दछ। पदको जिम्मेवारी पुरा नहुने मान्छेलाई पद ओगटेर बस्न पाइँदैन। त्यस हुनाले पद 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 भनेर मरिहत्ते गर्ने, काम र जिम्मेवारी पुरा नगर्ने, एउटा पनि कमिटी नबनाउने, बनेको कमिटीको बैठक पनि नबस्ने, बैठक बसे जस्तो गर्ने तर छलफल पनि नगर्ने, छलफलमा फरक विचार आयो भनेदेखि आत्ति नै हाल्ने, केही आत्तिनु पर्दैन। तर्क हुन्छ, बहस हुन्छ, विवाद हुन्छ र त्यसपछि फेरि त्यसलाई मन्थन गरिन्छ, मन्थन गरेर अनि त्यसपछि निष्कर्षमा पुगिन्छ। त्यस हुनाले यसलाई भन्छन् वादे वादे जायते तत्त्वबोध। फरक फरक विचारबाट एउटा निष्कर्षमा पुग्ने काम, एउटा निष्कर्षमा, एउटा ज्ञानमा, एउटा सत्यमा पुग्ने काम हामीले गर्नुपर्दछ। यस अर्थमा विद्यार्थी साथीहरू, तपाईँहरूको अहिलेको यो बैठक बैठक ठ्याक्क महत्त्वपूर्ण बेलामा भदौको दोस्रो हप्तामा बसिरहेको छ, जतिखेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टी स्थापनाको एक वर्ष पुरा गरेको छ। हामीले विद्रोह गर्नु पर्यो नेकपा एमालेबाट। किन विद्रोह गर्नु पर्यो? अहिले मसँग समय छैन। एउटा विजय पौडेल लगायत नेताहरू यहीँ हुनुहुन्छ, उहाँले बताउनुहोला विद्रोहको औचित्य पुष्टि भएको छ कि छैन, अहिले पनि विद्रोह गर्नु जायज देखिन्छ कि देखिँदैन। यी सबै कुराको बारेमा हामीले समीक्षा गर्नुपर्छ। हाम्रो निष्कर्ष के हो भने हामीले विद्रोह नगरेको भए नेपालको राजनीति अहिले एउटा ठुलो सुरुङभित्र मात्रै होइन, प्रतिगामी दिशामा गइसक्ने थियो, प्रतिगामी बाटोमा गइसक्ने थियो, जनताका अधिकारहरू सबै हनन भइसक्ने थिए। कम्युनिस्ट आन्दोलनमा ठुलो कलङ्कको टीका कम्युनिस्ट पार्टीले आन्दोलन लगाउनु पर्ने स्थिति बनिसक्ने थियो। त्यस हुनाले पार्टीको क्रान्तिकारीकरण गर्न, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न यसलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने मात्रै होइन, रूपान्तरण गर्नुपर्ने आवश्यकता पनि महसुस गऱ्यौँ। त्यस हुनाले कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने र रूपान्तरण गर्ने यो दुईटा उद्देश्यलाई ध्यानमा राखेर कम्युनिस्ट पार्टीको उपादेयतालाई जनताको बिचमा स्थापित गरेर कम्युनिस्ट पार्टी असल पार्टी हो, यो जनताको पार्टी हो, देशको निम्ति आवश्यक पार्टी हो भन्ने कुरालाई जनताको माझमा स्थापित गर्नका लागि हामी इमान्दारिताको राजनीति गर्न चाहन्छौँ, जनताको राजनीति गर्न चाहन्छौँ, देश र जनताको हितको निम्ति लाग्न चाहन्छौँ। त्यही काममा तपाईँहरू समर्पित भएर अगाडि बढ्नुहोस्। आफ्नो आफ्नो क्षेत्रको जिम्मेवारी पुरा गर्ने काममा तपाईँहरूलाई सफलता मिलोस्। यही तपाईँहरूको बैठकको जुन निष्कर्ष हो त्यो अत्यन्तै राम्रो ढङ्गले निष्कर्षमा पुग्न सक्नुहोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।